धेरै त के भन्ने होइन, खासै पछि त बनाए जस्तो लाग्दैन। 3-4 दिन कि 4 दिन 5 दिन कति भयो। हामी चाहिँ उता डाँडामा हिँडेको। आज चाहिँ हामीले एउटा बाघलाई लिएर आयौँ। त्यो चाहिँ अब दौडिन्छ के अरे, म यहाँ सुकिसकेँ यसको पछि लाएर हिँडेर। बाटो बवाल यस्तो बाटो रहेछ। ऐ कहाँ हो कहाँ हो धराप बाटो लिएर आयो। कहाँ गएर मजाले कता कता छिरियो। सरकारी हस्पिटल जाँदा पनि देखिन्छ उता माथि अझ। अझै माथि एकछिन राम्रो आउँछ गाइस, यो चाहिँ गर्नु होला। आज हामी धेरै पछि कहिले कहाँ कहिले कहाँ गाउँघरतिर हुन्जेल पहिले आफ्नो गाउँ चिनाएर भ्याम होइन, अनि बल्ल अरू सहर चिनाउने हो है गाइस। अब अस्ति नैको भलक पनि 7-8 मिनट कति मिनटको घर हो क्या यो पनि त्यस्तै यस्तै होला कि। अब कहीँ घुम्न जानु छैन, ठुलो ठाउँ छैन, त्यही घरतिरको अलिअलि फ्याङराङ फ्याङराङ ठाउँहरू छ, अब त्यस्तै छ। अब के हेर्नु छ, राममाछा बजार त्यही हो। हामी हो अब परोठा जाने उयो सोरेक जाने बाटो यही हो सर त्यही हो। थकाइ लाग्यो यस्तो चढ्दा चढ्दा थकाइ लाग्यो। है विदेशहरू घुम्न आउनु स्विजरल्यान्डभन्दा कम छ हाम्रो देश। राम्रो छ नि, कस्तो राम्रो छ। अझ ढोरपाटन होइन भन्ने ठाउँहरू, ढोरपाटन छ, मुस्ताङ छ, मनाङ छ, रारा, बोडीमालिका। नेपालमा घुम्ने ठाउँ प्रशस्तै छ। जब गरे पैसा छैन, अरू सब छ नेपालमा। त्यस्तै हो। अहिले नयाँ चलिरहेको उसमा जाऊँ है त। बालेन सरकार बोलेन, कहिले सरकार बोलेर हैरान छ, कहिले सरकार नबोलिकन हैरान छ। हामी बिचमा बस्नेलाई तनावै तनाव छ। के हो त नि भाइ यो?
यो चाहिँ हाम्रो
के हो? औषधि भन्न।
औषधि।
यहाँ ठ्याक्कै क्यामेरामा देखायो। प्राकृतिक सुन्दरता, सिजनको फल। नेपालमा के छैन र के छैन नेपालमा? पानीको दोस्रो धनी देश, बिजुलीको बिल छ, पानी कहिले कहिले आउँदैनन्, घर घरमा दुईवटा मिटर छ। के छैन नेपालमा? डाँडा काँडा हिमाल पहरा यस्तो राम्रो छ नेपालमा। के छैन नेपालमा? राष्ट्रिय तरकारी गुन्द्रुकदेखि लिएर राष्ट्रिय दाल भात तरकारी, खेलाडी, अहिले त भलिबल। हेलो हेलो गाइस, हामी चाहिँ काफ्लेको कुल मन्दिरमा आएको चाहिँ यही हो। हेर्नु तपाईँले यो बबाल छ। त्यो मन्साङकोट भयो, हाम्रो घरबाट उल्टो देखिन्छ, यहाँबाट सुल्टो देखिँदो रहेछ। त्यहाँ विभिन्न डाँडाहरू छन्। अब कहाँको डाँडा भनौँ, कहाँको डाँडा भाइ त थाहा तिमीलाई? सियालेहरू अरू। यो चाहिँ है हामी आएको मेन रोडको बाटो। अहिले म जाँदा पनि देखाउँछु। यो बाटो गइन्न, अहिले हामी अर्को बाटो गइन्छ। ल गाइस, हेर्न सक्नुहुन्छ हामी आइसकेका छौँ यहाँ। अब हामी एकछिन यहाँ बसिन्छ, लास्ट गऱ्यौँ भयो। पानी सानी खाने सोर्स त तल रहेछ। अहिले रहन्छ ऊ त्यो देख्न सक्नु तपाईँले खरे, त्यहाँबाट यो एउटा ठ्याक्क मुनि खरे हो, त्यो 83 हो, त्यो देखेको 83 भयो। अनि यो चाहिँ मन्साङकोट भयो, यो छप्राक, यहाँबाट छप्राक तिलडाँडा, यहाँबाट सब देखिन्छ गाइस। आएर घुम्ने जस्तै ठाउँ रहेछ है। हो सेतो देखेको बाहुनथान। अब मैले बाहुनथानको भिडियो पनि हालिरहेको हुन्छु, दुईचोटि कि तिनचोटि हालेँ होला, हेर्न सक्नुहुन्छ तपाईँले। यही थियो यो डाँडा, हामी आएको त थिएनौँ। हेर्नु यस्तो मलाई थाहा थिएन यो यस्तो राम्रो छ भन्ने कुरो थाहा थिएन मलाई। म चाहिँ यो फर्स्ट टाइमै उक्लेको, मेरो युट्युबमा भ्लगै फर्स्ट टाइम भनेपछि म फर्स्ट टाइमै हो। के भन्न चाहन्छु तैँले?
दाइले चाहिँ यसो भ्लग बनाउने कारण उसमा चाहिँ हाम्रो वालिङलाई चाहिँ चिनाएको छ, राम्रो राम्रो ठाउँको चाहिँ प्रचार पनि गरेको छ। तपाईँहरू घुम्न आउनु होला र सबैले चाहिँ माया साथ सपोर्ट दिएर अघि गर्नु होला।
अनि चाहिँ अबदेखि यो ठाउँमा रनिङ आउने कि नआउने त नि?
आउने, अब यो ठाउँ चाहिँ रनिङ आउने, मैले पनि सानोतिनो भ्लग बनाएर यो ठाउँको चाहिँ अलिक प्रचार गर्ने।
आफ्नो ठाउँ आफ्नो गाउँको प्रचार गरेको राम्रो होइन। हामी जहाँ कुन ठाउँबाट चिनिन्छौँ भन्ने कुरा हाम्रो ठाउँले व्यवहार गर्छ होइन। अब हामीले हाम्रो ठाउँ चिनायौँ भने यहाँको मान्छेले यस्तो यस्तो भिडियो गरेर यस्तो यस्तो भएको थियो भन्ने कुरो चिनिन्छ होइन।
अब हामी यहाँको मान्छेले अरू अरू ठाउँको चिनाउनु भन्दा नि पहिला आफ्नै गाउँलाई चिनाएर होइन, बल्ल अरू अरू ठाउँलाई चिनाउनु भन्ने कुरो के। कुन ठाउँ छ भने मैले रक गार्डनको हालेँ, रक गार्डन हेरिसक्नुभयो तपाईँले, बाहुनथान सोरेक, बाहुनथान सोरेक, रक गार्डन पन्साङकोट। अधिकांश मैले हाल्न त दार्जिलिङको नि हालेको छु होइन, भिडियो टन्नै छन् भिडियोमा, दार्जिलिङ, ब्रिटिस क्याम्प, चितवन, ह्यान त्यान सब भिडियो छ होइन। तर आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हुन्छ क्या। चितवनमा बसेर 4-5 वर्ष पढियो गरियो होइन, त्यो छुट्टै के। यहाँ आएर होइन, यहाँ आएर घुम्ने क्यार्ने बस्ने गरेपछि होइन छुट्टै के मजै छुट्टै हुन्छ क्या। विदेश गएका दाजुभाइहरू पनि होइन टक्क 5-6 वर्षपछि आउनुहुन्छ होइन, आउनुहुन्छ नि त आफ्नो गाउँठाउँ सम्झेर आउने, नत्र उहाँ पैसा कमी नै छैन, किन आउनु पऱ्यो नेपाल हो किन। फर्केर आउँदाखेरि ल यस्तो यस्तो ठाउँ रहेछ यहाँ, ल घुम्न जाउँ यताउति भनेर घुम्दा हामी यही बाटो हुँदै आएको, सुई सुई सुई। अहिले चाहिँ बाटो झुकिएर हो त्यो, हो त्यो हामी पानी टङ्की छ नि, हो त्यो स्कुल छ नि त्यो, पोच्दै पोच्दै एउटा पोच्दै आऊ। मेरो मम्मीको छोरो पृथ्वीराज, यसको पनि च्यानल छ पृथ्वी पराजुली 1 2 3 कति नाम त्यसै छ। अब मलाई गरेकोलाई नि गरिदिनु होला के छ र।
राममाछा स्कुल चाहिँ ठाउँको नाम, स्कुलको नाम
यो राममाछा स्कुल भयो, ऊ त्यो नयाँ सरकारी स्कुल भयो। यहाँ बिच अरूमाथि स्कुल पनि छ, यहाँबाट नदेखिया रहेछ, ढाकिया रहेछ क्या हो। ठ्याक्कै मुनि त्यहाँ अरूमाथि स्कुल भयो, ऊ उहाँ अदुवाहरू लाउने भयो, ऊ त्यो देउथानको देवीथानको उसहरू भयो। हो ऊ बाहुनथान हो, त्यो एक्लो देखिएको बुटो छ नि, हो त्यो एक्लो देखेको त बाहुनथान हो, हेर्न सक्नुहुन्छ तपाईँले। लिएर आउनु पर्दो रहेछ कि होइन खानु हुन्थ्यो नि, ल्याएन नि हामीले, भन्दा भन्दै आइयो।
उम्,
हो त्यो पुल देख्नु भयो, त्यहाँबाट आएको कि लखन लखन गर्दै त्यो कहाँ हेर्न हिँड्ने भनेर हिँडिसक्यो, कहाँ हो कहाँ। ल गाइज, यो चाहिँ म पढेको स्कुल हो कि सानैदेखि होइन, सानैदेखि त के भन्ने होइन, अब म 5सम्म चाहिँ पाइनेस पढेँ, 5बाट चाहिँ रणवीर जनहित माध्यमिक स्कुल पढेको होइन। त्यसपछि कालिका मेडिकल गयो चितवन, तपाईँले देख्नुहुन्छ। अस्ति नै हामीले चाहिँ म कुल मन्दिर यताउति आउँ भन्थ्यो नि, ऊ त डाँडाको के ए हो, त्यहीँ बसेर मैले भ्लग बनाएको अस्ति अस्ति नै होइन। राम्रो थियो नि मेरो गाउँको पहिचान भनेर त मेरो गाउँ नै भयो कि होइन। यतातिर यतातिर छ। स्याङ्जा जिल्लामा फिल्म सुटिङ गर्ने ठाउँ छ कि गाई, सुटिङ गर्ने ठाउँ त मान्छे नआएर मात्रै हो कि नै अनि
हो नि, खतरा खतरा ठाउँ छ यहाँ।
अलिअलि नेताले घुस खाने ठाउँमा यसो उसो बजेटहरू पास गरेर यसलाई फन पार्क जस्तो यताउति बनाइदियो भने मात्रै पनि ल हेर्नु कति छ कि कति छ कति छ नेपालमा। मैले त्यसै भन्छु, मलाई निकोलस भुसाल मनपर्छ भनेर कति राम्रो कुरा गर्छ त्यसले भनेको के। कहिले कहिले त बिग्रिन्छ, कहिले कहिले त राम्रो कुरो गर्छ नि त्यसले, त्यो पनि हेरिदिनु पऱ्यो नि गाइज है त। ल हेर्दै गर्नु होला। अब हामी तपाईँलाई तल स्कुल गएर स्कुल देखाउँछौँ। हाम्रो चिसोपानी स्कुल, यो राममाछा बजार भयो। यसको घर कहाँ हो भन्ने मैले हो त्यो
त्यो पिङ्क कलर, पिङ्क कलरको है, पिङ्क कलरको
अरे यसो घर पिङ्क कलर घर, पिङ्क कलर पिङ्क कलर भन्दा यसको घर यो होइन गाइज। अब आफ्नो घर,
देखिन्न, डाँडो पनि देखिन्न।
मेरो घरको
देखिन्छ,
देखिँदो रहेछ, देखिँदैन तर अलि गाह्रो देखिँदो रहेछ।
जुम गर्दाखेरि देखिन्छ।
हेलो गाइज, अब चिसो पानी भन्ने कुरो चाहिँ यो भ्लगमा त्यस्तो यस्तै भयो गाइज होइन। अब स्कुल पढाएर आएर रहेछन्, पढाएर आएको बेलामा अलि छिर्न अलि मिलेन होइन गाइज। ठिकै छ, तपाईँले हेर्न सक्नुहुन्छ, माथिबाट हेरिसक्नुभयो। अब हामी योबाट लुख्रुङ लुख्रुङ हिँड्यौँ। अब चाहिँ सर र सिधै बाँसघारी
हल्ला गएपछि फेरि हल्लागुल्ला होला।
त्यस्तो विरोध मान्ने। अब बाँसघारी निस्किन्छ, बाँसघारी निस्केर अब हामी त्यहाँ टक्क चटपटै हानिन्छ, चटपटै हानेर गरेर ल गाइज हामी चाहिँ अब माथि त्यत्रो डाँडो काँडो हिँडेर फेरि पिच बाटोमा आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब आज यति नै भन्दै ल guys bye bye, see you soon. यो बाटो जाने बाटो कता हो, जाने बाटो देखिएन भन्नुहुन्छ होला होइन। टक्क राममाछाको बाँसघारी आउने, सिधै नछोडिकन चढ्ने त्यो बाटो पाइन्छ। अनि चाहिँ हामी चाहिँ यो मेन रोड जान्नौँ, अर्को बाटो जान्छौँ भन्नुहुन्छ भने राममाछाबाट सिधै आएपछि माथि उक्लिने ठाउँ छ, त्यहाँबाट सर्लक्क उक्लिने, पानीको धारो छ, सर्लक्क पानी खाने, टुडुङ टुडुङ उक्लिने। ओके गाइस, यति भन्दै आजको लागि बिदा हुन्छु। हस् त बाई, हावा गाइस, thank you.